यो वार्ड नम्बर 4 र 5 को बिर्नी खोलामा भएको यो कजवे हो। यो हिजोदेखि समुदाय, विभिन्न समितिहरू, वन समितिहरू र राज्यबाट लगानी गरेर निर्मित पुल हो, यो कजवे हो। यो कजवे चाहिँ अब यतापट्टिबाट भेल आएर चाहिँ जब छाँगा जस्तो भएर खसेपछि यो चाहिँ जीर्ण अवस्थामा भएको छ, भित्र ओढार परेको छ। यसलाई संरक्षण सम्वर्धन गर्नको निम्ति बढीभन्दा बढी यस क्षेत्रका सचेत दाजुभाइ दिदीबहिनीहरूलाई उत्साह र उत्प्रेरणा भर्ने गरी नगरपालिकाले 15 लाख रुपियाँ बराबरको रड सिमेन्ट उपलब्ध गराउने गरी चाहिँ निर्णय सहमति गरिसकेको छ र उहाँहरूलाई उत्प्रेरित गरेर यसलाई, यो कजवेलाई संरक्षण गर्दै सहज आवागमनको वातावरण बनाउने जिम्मेवारी र चमत्कारिक विकास गर्नको निम्ति ऐतिहासिक दायित्व नगरपालिकाले यस क्षेत्रका नागरिकहरूलाई दिएको कुरा म जानकारी गराउँछु।
श्रम मात्रै गर्न सक्ने मान्छेले पनि 2 दिनको जनश्रमदान गरिदिनुहुन्छ, जसलाई 1000भन्दा प्लस एकजनाको उसबाट चाहिँ कन्ट्रिब्युसन हुने हामीले चाहिँ अभियान गरेको छौँ। यो एउटा मलाई लाग्छ विछट्टै किसिमको अभियान हुनेछ। यो अभियानमा चाहिँ नगरपालिकाबाट र स्थानीय हामी हरेक जनश्रमदान र घरधुरीबाट आर्थिक सहायता समेत उठाएर यो एउटा विचित्र प्रकारको एकदमै भिन्न प्रकारको अभियान हामीले चालेका छौँ। यसमा नगरपालिकाको हामीलाई 15 लाख रुपियाँ जतिको सामग्रीको योगदान, नगद होइन, सामग्रीको योगदान हामी लिँदैछौँ, सिमेन्ट र रड। बाँकी ढुङ्गा गिटी बालुवा र जनश्रमदानहरू चाहिँ हामी स्थानीय स्तरबाट प्रत्येक घरधुरीबाट हामी उठाउँदैछौँ। यो एउटा युनिक अभ्यास पनि हुनसक्छ हाम्रो लागि। त्यो हुनसक्छ 15, 20, 25, 30 लाख रुपियाँ टोटल कस्ट लाग्न सक्छ, तर हामी यो एकचोटि गरेर यो अभ्यास हामी देखाउन चाहन्छौँ।
तपाईँले आफूले व्यक्तिगत रूपमा गर्ने सहयोग पनि भन्दै हुन्थ्यो।
हजुर, म पनि यसको सबभन्दा ठुलो पीडित मान्छे हुँ। यदि यो यातायात सहज हुने भयो, हामी सबै पीडित मान्छेहरू मिल्यौँ भने यो काम सक्ने सम्भव छ भन्ने लागेर मैले पनि यसमा चाहिँ 1 लाख रुपियाँ कन्ट्रिब्युट गरिरहेको छु। र यसै गरी सबै मान्छेले।